पछिल्लो समय फोटोसुटका कारण सामाजिक सञ्जाल मार्फत निकै चर्चामा रहेकी मोडल तिर्सना बुढाथोकीसँग न्युजअभियान.कमले गरेको कुराकानी।
स्वागत छ।
हजुर, thank you.
पछिल्लो समय तपाईँका सामाजिक सञ्जालमा थुप्रै फेसबुक आइडीहरू देख्न पाइन्छ हैन? तपाईँले आफै खोल्नु भएको कि यो फेक आइडीहरू के हो खास यसको कुरा चाहिँ?
मेरो ओरिजिनल आइडी एउटा मात्रै हो सर, एउटा छ अनि पेज एउटा छ। अहिले भर्खरै मैले एउटा ग्रुप पनि खोलेको छु होइन, तिनवटा चलाउँछु म, अरू सबै फेक हो।
जस्तो यी थुप्रै फेक आइडीहरूबाट तपाईँका विभिन्न कुराहरू र समाचार फोटोहरू सेयर हुन्छ, यो सेयरले गर्दा तपाईँलाई फाइदा पुगेको छ या बेफाइदा?
नै मेरो अलिकता अब चर्चा परिचर्चा भइरहेछ, त्यसको लागि त फाइदा छ केही हदसम्म। अब फेक आइडीहरूबाट त्यति धेरै फेक कुराहरू पनि मैले खास त त्यसलाई हेरिराख्न भ्याउँदिनँ, धेरै छ फेक आइडीहरू। नराम्रो कुराहरू सेयर भएको पनि छ, कति कति फोटोहरू अलिकता त्यस्तै त्यही फोटोलाई मात्रै फोकसिङ गरेर पेजमा त्यस्तै एक्टिभिटिजहरू देखाइरहेको छ। मलाई मेरो मेन कुरा चाहिँ कस्तो भएको छ भने चर्चा त भयो होला, मान्छेले अब तिर्सना हान्ने बित्तिकै सर आयो होला, त्यो अलग कुरा हो। अब त्यो तर मेरो चाहिँ आफ्नो ओरिजिनल फेसबुक पेज चाहिँ भेरिफाई भइरहेको छैन। र एउटा पेज अर्को चाहिँ मेरो ओरिजिनलमा भर्खर 34,000 लाइक छ भने अर्को फेरि फेक आइडीमा 30,000 31,000 लाइक छ। अब मान्छेहरू चाहिँ धेरै लाइक भएको चाहिँ ओरिजिनल होला भन्ने बुझ्नु छ, त्यसमा कन्फ्युज भइराख्नु भएको छ कि मान्छेहरू को चाहिँ ओरिजिनल हो कुन चाहिँ फेक हो, कन्फ्युज हुनुभएको भएर धेरै फेक कुराहरू बाहिर मार्केटमा आइरहेको छ। डेफिनेटली मलाई गाह्रो पारिरहेछ, त्यसले असर गरिरहेछ।
जस्तो पछिल्लो समय सामाजिक सञ्जालतिर खुबै चर्चामा आउनुभयो, तर तपाईँको व्यक्तिगत जीवनमा ती चर्चाले कुनै फाइदा पुऱ्याएको जस्तो त देखिँदैन, जस्तो कामहरूको हिसाबले होइन?
छैन, फाइदा पुऱ्याएको छैन। मेरो त त्यो चर्चाले अब सामाजिक सञ्जालहरूमा अलिकता केही चर्चा अब तिर्सनालाई चिन्छन् मान्छेले होइन, पोजिटिभले सुने नेगेटिभले सुने नि अलिअलि खुसी त लाग्छ अरूले चिनजान गर्दाखेरि, तर नितान्त व्यक्तिगत कुरामा चाहिँ असर गरिरहेछ।
जस्तो त्यो फाइदाले गर्दा तपाईँलाई कुनै कामहरू त्यस्तो केही त छैन अहिले? जस्तो तपाईँले जुन
काम त अब हजुरको कस्ता कस्ता मान्छेले त काम पाइरहनु भएको छ यहाँ। तिर्सनाले क्षमता छ भने काम त पाइएला, क्षमतै नभएर काम नदिनु भएको हो कि अथवा कसैको नोटिसमा नपरेर हो कि अथवा यही परिचर्चाले गर्दाखेरि काम नदिनु भएको हो कि, त्यो त अब बुझ्न सकिन्न अरूले काम दिने मान्छेहरूको मनमा त। तर ओभरअल चाहिँ हजुरको मलाई चाहिँ राम्रो कामको लागि मैले अब जति पनि म्युजिक भिडियोहरू गरेको छु सबै प्रोफेसनल, सबै राम्रो छ, आधुनिक भिडियोहरू छ। अब राम्रो कामको लागि अफरिङको लागि चाहिँ ए तिर्सना त यस्तै हो भनेर राम्रो मान्छेहरूले चाहिँ केही नेगेटिभ फिल चाहिँ गरेको जस्तो लाग्छ मलाई। म माथि यो सबै सामाजिक सञ्जालले यो नेगेटिभ फेक न्युजहरूले गर्दाखेरि हो कि जस्तो लाग्छ।
जस्तो न्युज फेक भए पनि तपाईँले सार्वजनिक गरेका फोटोहरू चाहिँ फेक होइन?
होइन, फोटोहरू फेक होइन, फोटो त म आफै खिच्दै हाल्दै गर्छु फोटो त।
कारण चाहिँ के?
अनि फोटोहरू त हजुरको कस्तो छ भने अब यो फोटोलाई हाम्रो अलिकता सामाजिक सञ्जालबाट गएको र राम्रा नराम्रा बुझ्ने नबुझ्ने सबै मान्छे फेसबुकमा बढी हुन्छन्। यही फोटोलाई मैले ट्विटरमा सेयर गर्दा मलाई ट्विटरमा खासै नराम्रो विवादित कुरा आउँदैन, ट्विटरबाट राम्रो मैले लेखिरहेको हुन्छु, ट्विट गरिरहेको हुन्छु, उहाँहरूले सहज पचाउनुहुन्छ। अब त्यही फोटो तपाईँको फेसबुकमा जाँदाखेरि चाहिँ नाना थरी कमेन्ट आइरहेको हुन्छ। भनेपछि हजुरको अलिकता बुझाइको कमी हो र मेरोभन्दा चाहिँ धेरै फोटो चाहिँ अरूको झन् बढिआएको छ कि मेरोलाई मात्रै कन्ट्रोभर्सी गर्नुपर्ने, एकदमै टिपाटिप्पणी गर्नुपर्ने भन्ने कुरा चाहिँ देख्दिनँ म चाहिँ, अरूको पनि फोटोहरू आइराखेको छ।
जस्तो ती फोटोहरू सार्वजनिक गर्दाखेरि थुप्रै नराम्रा कमेन्टहरू पनि आइरहेका हुन्छन् होइन? ती कमेन्टहरूले तपाईँलाई कुनै बेला सोच्न बाध्य बनाउँछ? जस्तो त्यो फोटोहरू अब सार्वजनिक गर्नु हुँदैन त्यस्तो खालको?
बनाउँछ, मलाई बनाउँछ। म एकदम मेरो त एकदम मलाई टेन्सन चाहिँ हुन्छ, म एकदम भित्रबाट फ्रस्ट्रेसन जस्तो पनि हुन्छु, टेन्सन हुन्छ एकदमै। कस्तो हुन्छ भने त्यो कमेन्ट देख्ने बित्तिकै रिस उठ्छ क्या मलाई, रिस उठ्छ। तर ओभरअल चाहिँ मलाई कन्फिडेन्स चाहिँ के छ भनेपछि म डराउने मान्छे चाहिँ होइन कि त्यो फोटो चाहिँ केही पनि होइन भन्ने कुरा चाहिँ मलाई कन्फिडेन्स छ कि त्यतिको फोटो मैले अझै खिच्छु भन्ने लाग्छ कि मलाई त। अझ म बिकनी सुटहरू गर्छु, मेरो फिगरले साथ दिन्छ भने अझै म फिगर राम्रो बनाउँछु, अलिकता मोटाइरहेको छु, अब मान्छेले हेर्दा पनि एउटा शरीर फिट, मैले गरेको ड्रेसअपहरू फिटिङ राम्रो देखिएन भने नराम्रो मान्ला, म त किनभने एउटा कलाकार हो, कलाकार त सबैले हेर्नै चाहन्छन् होइन। त्यसमा अझै पनि राम्रो गरेर म त झन् अझ नयाँ नयाँ दिन्छु भन्ने फिल भइरहेको छ। त्यो नराम्रो चाहिँ लाग्दैन, तर नराम्रो बोल्ने नराम्रो शब्दहरू युज गर्ने मान्छेहरूप्रति चाहिँ मेरो चाहिँ आपत्ति छ। यस्तो शब्द युज गर्न पाउँदैन। तपाईँको एज अ न्युड फोटो छ भने पनि अरूको फोटोहरूमाथि त्यति धेरै नराम्रो कमेन्टहरू गर्छ भने त्यो चाहिँ नैतिकताभित्र पर्दैन, ऊ आफैमा लज्जित कुरा हो कि।
जस्तो ती फोटोहरू सार्वजनिक के को निमित्त, के को लागि तपाईँले अब त्योभन्दा पनि अझ बोल्ड न्युड फोटोहरू सुट गर्छु भन्नुभयो होइन, कारण चाहिँ के?
त्यो त मान्छेको आफ्नो सोख हुन्छ नि सर। अब कस्तो हुन्छ भने चाहिँ हजुरको कोहीले अब नर्मल ढङ्गले सिम्पल ड्रेसअपहरू गरेर एउटा नर्मल भिडियोहरू मात्रै खेलेर, लोक भिडियोहरू मात्रै खेलेर अगाडि बढिराख्नु भएको हुन्छ। कोही अब बोल्ड तरिकाले अगाडि आउनुभएको हुन्छ। अब मान्छेको आफ्नो सोख हुन्छ कि आफ्नो इन्ट्रेस्ट हुन्छ। त्यसमध्येमा मलाई चाहिँ हट फोटो खिच्ने सोख छ। हट फोटो चाहिँ मलाई आनन्द आउँछ हट फोटोहरू सुट गर्दाखेरि भनेपछि त त्यो त मेरो व्यक्तिगत अधिकारभित्र पर्छ नि त। र अर्को कुरा चाहिँ दर्शकलाई मनोरञ्जन दिनु पनि मेरो कर्तव्य हो कि म त्यो पनि मान्छु।
जस्तो दर्शकको मनोरञ्जन निमित्तका लागि तपाईँले त्यो फोटोहरू चाहिँ सामाजिक सञ्जालमा हाल्नुहुन्छ।
हजुर हो, मनोरञ्जन दिनु पनि मेरो कर्तव्य मान्छु म। म कलाकार नभएको भए त म कसैको श्रीमती, कुनै बिजनेसम्यान भएको भए त म सीमित एक ठाउँमा हुन्थेँ, कुनै राजनीतिज्ञ भएको भए राजनीतितिर त्यो सेटिस्फाई गर्थेँ। अब म कलाकार भएर आइसकेपछि, ग्ल्यामर दुनियाँमा आइसकेपछि ग्ल्यामर तरिकाले नै दर्शक खुसी बनाउनु चाहिँ मेरो कर्तव्य हो, मेरो चाहना पनि हो भन्ने मलाई लाग्छ।
अबको योजना चाहिँ के छ तपाईँको?
म मुभी गर्छु सर। मेरो लक्ष्य भनेको पहिल्यैदेखिबाट मैले भन्दै आएको छु, म फिल्म चाहिँ गर्छु गर्छु होइन। मैले भिडियोहरू त गर्न छोडी नै सकिसकेको छु। अब राम्रो राम्रो क्वालिटीको भिडियोहरू पहिला पहिला मैले आधुनिक भिडियोहरू म्याक्सिमम् गरेँ, राम्रै भयो। अब बढी चर्चा चाहिँ फोटोबाट आयो। अब फिल्म एउटा दुइटा फिल्म गर्न पाएदेखि दुई चारवटा फिल्म गरेर चाहिँ हिरोइन पनि हो भनेर आफूलाई प्रस्तुत गराउनु पाए चाहिँ मेरो लक्ष्य पुरा हुन्थ्यो भन्ने लागेको छ।
जस्तो कस्तो खालको चलचित्र खेल्न चाहनुहुन्छ तपाईँ?
म सामाजिक चलचित्र खेल्छु सर। मैले भिडियोमा म त्यस्तो ओपन गर्दिनँ, किनभने भिडियो भने त हामी फ्यामिलीसँग बसेर हेर्छौँ। फोटो भनेको स्टिल कुरा हो। स्टिल कुराहरू भनेको स्टिलमा भनेको तपाईँले हामीले पहिला पहिला पनि हजुरको पुरानो कुरामा पनि तस्बिरहरू देख्छौँ स्टिलमा, तर भिडियोमा त त्यस्तो कुराहरू आउँदैन नि त। भिडियो चाहिँ म खिच्दिनँ। म अश्लील भिडियो, नराम्रो भिडियो, समाजमा नपच्ने टाइपको भिडियो म कहिले पनि गर्दिनँ।
जस्तो फोटोमा तपाईँलाई न्युड देखिरहेका होइन, बोल्ड देखिरहेका दर्शकले चाहिँ तपाईँलाई भिडियोमा पनि त त्यही खोजिरह होला।
होइन, पाउनुहुन्न दर्शकले, त्यो पाउनुहुन्न। अब तपाईँको मैले कुनै गरेको मुभी गरेको छु, मुभीको कहानी अनुसार चाहिँ मैले कुनै क्लबमा डान्स गर्नुपर्ने छ अथवा कोही मान्छेसँग झगडा गर्दा त्यस्तै शब्दहरू बोल्नुपर्ने छ भनेपछि त्यो मुभीभित्र त्यो परिस्थितिभित्र अथवा मेरो लभ स्टोरी छ, मैले चाहिँ हिरोसँग लभ स्टोरी देखाउनुपर्छ अथवा परिस्थिति त्यस्तै केही हुन्छ, रेपको केस छ, त्यस्तो छ भने त अब त्यो डेफिनेटली त्यो फिल्म बनाउने मान्छेले त्यो भनेको त मैले मान्नै पर्छ होइन। तर मेरो आफ्नो पर्सनल भ्यू चाहिँ सकभर चाहिँ धेरै ओपन भिडियो चाहिँ म दिँदिनँ।
जस्तो तपाईँलाई जुन हिसाबले अहिले मान्छेले हेरिरहेका छन् होइन, तपाईँ जसरी फोटोहरू सामाजिक सञ्जालमा हाल्नुहुन्छ, तपाईँको विभिन्न सामाजिक सञ्जालतिर तपाईँका भनाइहरू पनि आउँछन् होइन, तपाईँको निर्माता निर्देशकदेखि लिएर दर्शकले पनि तपाईँलाई त्यस्तै भूमिकामा प्रस्तुत हुनुपर्छ भने तपाईँलाई दर्शकले पनि त त्यही खोजिरहेका होला नि। तपाईँले दर्शकलाई खुसी दिलाउन तपाईँले जस्तो फोटोसुट गर्नुभयो होइन, तपाईँले भिडियोमा पनि त दर्शकलाई खुसी दिलाउन सक्नु पऱ्यो।
हजुर, भिडियोमा होइन दर्शककै हजुरको फोटो पनि यो फोटो खिच्नु भनेको मैले आफूले खिच्ने हो, मेरो व्यक्तिगत कुरा हो। भिडियो भने चाहिँ एउटा फोटो मैले मेरो व्यक्तिगत फेसबुकबाट सेयर गर्ने कुरा हो। भिडियो चाहिँ हजुरको बकाइदाले दर्ता भएर सामाजिक सञ्जालमा अथवा भिडियो कम्पनीमा दर्ता भएर फिल्म गर्दाखेरि फिल्म चलचित्र विकास बोर्डमा दर्ता भएर आउने कुराहरू मर्यादाभित्र रहनुपर्छ। तपाईँको यो फोटो मैले फोटो खिचेर फेसबुकमा हाल्दाखेरि फेसबुकले छुट दिएको छ नि त, यो त व्यक्तिगत अधिकारभित्र पर्छ नि त, नैसर्गिक अधिकारभित्र पर्छ भनेपछि त्यतिसम्म खिच्न मैले पाउनुपर्छ। तर हजुरको यो भिडियोमा चाहिँ मेरो आफ्नो फ्यामिलीसँग नै बसेर मैले भिडियो हेर्नुपर्ने हुन्छ। मेरो ड्याडीले फेसबुक खोलेर हेर्छिन्न, फेसबुकमा जे जे आए पनि अब त्यत्तिकै रमाइलो भइरहेछ। तर भिडियो चाहिँ मैले आफ्नो ड्याडी मम्मी फ्यामिलीसँग बसेर हेर्नुपर्ने हुन्छ, त्यो अपच्य हुन्छ म समाजमा बस्दाखेरि।
जस्तो सामाजिक सञ्जालमा आइरहेका तपाईँका भनाइ र फोटोप्रति तपाईँको परिवारको भनाइ चाहिँ के हुन्छ?
होइन, मैले यसको उत्तर हजुरको यही कुरामा दिइसकेको छु भनेपछि फोटो मेरो खासै मेरो ड्याडीहरूले हेर्ने त्यस्तो हुँदैन।
अन्य फ्यामिलीहरू साथीभाइहरूबाट
हेर्नुहुन्न, हेर्नुहुन्न। अरू फ्यामिलीहरू हुने अङ्कलहरूले कहिलेकाहीँ हेर्छिन्छ, त्यस्तो कुरा केयरै गर्छिन्न, किनभने सामाजिक सञ्जाल हो, फेसबुक हो, अब आउँछन् जान्छन्, अब त्यो मतलबै गर्नुहुन्न होइन, किन बुझ्नुहुन्छ उहाँहरू। तर भोलि सबैजना समाजमै बसेर भिडियो हेर्दाखेरि चाहिँ भिडियोहरू चाहिँ त्यस्तो नआओस् भन्ने उहाँहरूको चाहना चाहिँ छ। फोटो त्यस्तो आए पनि भिडियोहरू चाहिँ त्यस्तो नआओस् भन्ने चाहना उहाँहरूको छ। उहाँहरूबाट चाहिँ रोक भनेर एकदमै तपाईँको तैँले फोटै नहाल, यो गलत गरिस् भन्ने चाहिँ छैन। हजुरको अलिकता केयरिङ चाहिँ भइहाल्छ फ्यामिलीमा। म पनि राम्रो परिवारको छोरी, स्ट्रिक्टली छ होइन, केयरिङ त हुन्छ, अङ्कल त झन् बोल्नै छोडिसक्यो मसँग होइन। ड्याडी पनि, अब ड्याडी मेरो एकजना दिदीको छोरा हुनुहुन्छ, भाइ त झन् ऊ त झन् बोल्दै बोल्दैन मसँग। मेरो फोटोहरूले गर्दाखेरि रिसाउँछन्, धेरै रिसाउनुहुन्छ घरमा।
जस्तो तपाईँका फोटो मात्र होइन कि विभिन्न खालका समाचारहरू पनि आइरहेका छन् होइन, कति समाचार तपाईँले, कति अन्तर्वार्ता तपाईँले नदिएका र काल्पनिक रूपमा लेखिएका पनि भन्ने सुन्न आइएको छ, यो बारे चाहिँ के भन्न चाहनुहुन्छ?
हो, भर्खरै मैले रिपोर्ट पनि गरेको छु। मैले अस्ति यो हाम्रो अपराध महाशाखा उता टेकुमा गएर मैले रिपोर्ट गरिसकेको छु होइन। मेरो अश्लील अश्लील वर्डहरू युज गरेर अब त्यो पढ्नै नसकिने टाइपको न्युजहरू बढी आएछ। त्यो न्युजहरू चाहिँ धेरैले कपी गरेको पाएँ। जुन जुनले कपी गर्नुभयो त्यो अनलाइनहरूमा कोही पनि चिन्दै चिन्दिनँ होइन। त्यसमा अब khabartime.com भन्ने उहाँहरू चाहिँ कन्ट्याक्टमा आउनुभयो, उहाँले एक्सक्युज पनि माग्नुभयो, त्यसको पेपर पनि मैले सम्झौता पत्र रेडी गरिसकेको छु। अब उहाँसँग मैले यस्तै भिडियो इन्टरभ्यू पनि दिँदैछु, उहाँको आउँछ। उहाँहरू चाहिँ एक्सक्युज भइसक्नु भएको छ। अब अरू पनि अनलाइनहरू जति पनि निकाल्नु भएको छ उहाँहरूलाई चाहिँ कारवाही प्रोसेसिङ छ। म एकचोटि उहाँहरूलाई कन्ट्याक्टमा लिएर आएर यो जुन अहिले यो नचाहिँदा मैले नदिएको इन्टरभ्यू छापिएको यो उत्तर प्रश्न उत्तर जति पनि देखिएको छ अलि अपक्ष नै छ, यसलाई चाहिँ मैले हटाउनलाई एकदम विनम्र आग्रह गर्छु, किनकि म एकदम पीडित भइरहेको छु। यो कुरा चाहिँ म पढ्नै सक्दिनँ, मलाई एकदम एकदम टेन्सन भइरहेको छ यो कुराले चाहिँ।
जस्तो त्यस्तो अन्तर्वार्ताहरू, अस्ति अन्तर्वार्ताहरू आउँदाखेरि चलचित्र क्षेत्रभित्रका तपाईँहरूका साथीहरूले चाहिँ कस्तो कुराहरू भन्नुहुन्छ तपाईँलाई चाहिँ यो बारे होइन, नकारात्मक हिसाबले पनि कुरा गर्ने थुप्रै हुन्छन्,
होइन, यस्तो छ, साथीहरू नजिकबाट मलाई जसले चिन्नु भएको छ उहाँले चाहिँ चिन्नु भएको छ, तिर्सना यस्तो छैन भन्ने कुरा बुझिसक्नु भएको छ होइन। अब जसले अलिक टाढा टाढाबाट चिन्नु भएको छ, मलाई फलो गरिराख्नु भएको छ, लेडिज मित्रहरू नै, बरु जेन्ट्स मित्रहरूले, बरु सबैजना जेन्ट्स मित्रहरू बुझ्नेहरूले चाहिँ वास्तै गर्नुहुन्न, बरु मन अब राम्रो भए सपोर्ट गर्नुहुन्छ। अब यो लेडिज मित्रहरूमा अलिकति जेलासी हुँदो रहेछ धेरै होइन। म चाहिँ कतिपय हजुरको फेसबुकतिर यतातिर कमेन्टहरूमा चाहिँ लेडिजहरूले नै बढी त्यो नराम्रो कुराहरू गरिरहेको देख्छु। अब हजुरको यो यस्तै अब ग्ल्यामर फिल्डमा चाहिँ ज्योतिजीको त्यस्तै अब पहिला पहिला अब कति आयो नि त उहाँहरूको, आउँदाखेरि मैले चाहिँ सपोर्ट गरेको थिएँ कि उहाँहरूलाई, किन उहाँ पनि लेडिज हुनुहुन्छ, म पनि लेडिज छु। लेडिजले एउटा लेडिजलाई पढ्दाखेरि अर्को लेडिजले बुझ्नुपर्छ भन्ने मलाई चाहिँ त्यो लाग्छ। तर अब यहाँ चाहिँ कस्तो छ भने हाम्रो समाजमा चाहिँ ए म जस्तो सरिफ लेडिज कोही छैन, अब तपाईँको बाहिर देखावटीमा चाहिँ ए म जस्तो सरिफ कोही छैन यहाँ, तर भित्रभित्र त्यही मान्छेहरू भित्रभित्र कुहिरहेको हुन्छन्, भत्किरहेको हुन्छन्, बिग्रिरहेको हुन्छन्, सेटिङ मिलाइरहेको हुन्छन्। ती कुराहरू ध्रुव सत्य कुराहरू हो। अब ती कुराहरूले चाहिँ झन् बढी त्यो बाहिर देखावटीमा चाहिँ नराम्रो कुराहरू भनेर कमेन्ट गरिरहेको हुन्छ कि राम्रा मान्छेहरू वास्तै गर्दैन। राम्रा मान्छेहरूले बरु फोन गरेर एकचोटि योलाई हटाउनु पाए हुन्थ्यो, तिम्रो गुडुली बिग्रिरहेको छ भनेर कस्तो नि सम्झाउँछन् होइन। अब तर नराम्रो अब जुन मेरो हुन्छ नि एन्टी मबाट जेलसी भइरहेको, यो चाहिँ कति साह्रो सानो समयमा यसले चाहिँ यत्रो प्रगति गरिसक्यो फोटोबाट, हामीले चाहिँ यत्रो दुःख गरिसक्यौँ, अहिले पनि सम्म प्रगति गर्न सकेको छैन भनेर जेलसी भएर भित्रभित्र जेलसी भएर मान्छेलाई लाउँछन् उसलाई लगाउँछन् कि जेपिटी कमेन्टहरू गर्न लगाइरहेको हुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
कि म त एकदम सिम्पल मान्छे हो हजुरको। अब कस्तो भने मेरो फोटोहरू आउँछ, फोटोहरू त म अझै पनि खिच्छु। यो फोटोहरूको विषय लिएर यो फोटो मात्रै, फोटो त अब एकदम म अहिले पनि भन्छु फोटो व्यक्तिगत अधिकारभित्र पर्छ, फेसबुकले पनि छुट दिएको छ फोटो खिच्नलाई। मैले फोटो खिचेर हालेँ भन्दामै मेरो चरित्रमाथि नै दाग लाग्ने, मेरो रियालिटी नै के हो नबुझिकन म माथि त्यस्तो त्यस्तो कुराहरू गर्नु र मलाई डाइरेक्ट कन्ट्याक्टमा नआइकन मेरो विषयमा चाहिँ छापिएका त्यो कसैले अब कोही फेक अनलाइनले छापिएका इन्टरभ्यूलाई कपी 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 गरेर यत्रो भाइरल बनाएर मेरो इन्टरभ्यूहरूलाई त्यसरी चाहिँ मिडियाकर्मीहरूले प्लिज हजुरहरूको येल्लो पत्रकारिज्म, यो जुन पत्रकारिता हुन्छ नि, जुन यो भित्र पत्रकारिताभित्र जुन एउटा सिस्टम हुन्छ तपाईँहरू त्यो भित्र मात्रै बसेर तपाईँहरूले न्युजहरू लेख्नु होला होइन। तिर्सना बुढाथोकीलाई डाइरेक्टबाट कन्ट्याक्ट यसरी चिनजान भेटघाट भएर मात्रै उसको विषयमा लेख्नु होला भन्ने म विनम्र अनुरोध गर्दछु मिडियाकर्मी अनि दर्शकहरूलाई पनि प्लिज है। मैले चाहिँ फोटो हालेँ भन्दामै म मेरो प्रति चाहिँ नेगेटिभ यहाँहरूले कहिले नसोच्नु, मेरो वेबसाइट हेर्नु, भिडियो हेर्नु, मैले गरेको कामहरू हेर्नुहोस्, तपाईँले पोजिटिभ पाउनुहुन्छ सबै कुराहरूमा। Thank you.